सम्बुद्ध। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 19 गते, आज मंगलबार, बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ, थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो फागुन पूर्णिमा कपिलवस्तु गमन दिवसको रूपमा हामीले देशना गर्यौँ। बुद्ध शासनमा फागुन पूर्णिमाको महत्त्व पनि अत्याधिक रहेको छ र यो पूर्णिमाले थुप्रै सकारात्मक सन्देशहरू पनि दिइरहेको छ। र भगवान बुद्धको जीवनकालमा त अत्यन्त महत्त्वपूर्ण गुण गर्ने, गुण तिर्ने पूर्णिमाको रूपमा पनि लिइन्छ। ज्ञाति बन्धुहरूको उपकार गर्ने पूर्णिमाको रूपमा पनि लिइन्छ। त उपासक उपासिकाहरू, आज पनि तराई साइडतिर, तराईतिर तपाईंको पूर्णिमा भनिन्छ। तरै पनि आज हामी देशनाको निरन्तरता अनुसार धम्मदिन्ना धम्मकथिक महाश्राविका चरित्र कथा देशना अन्तर्गत आज हामी दोस्रो भागको रूपमा आज हामी प्रस्तुत गर्छौँ। बुद्ध शासनमा श्राविकाहरू मध्येमा सबभन्दा अग्र स्थानमा रहेकी धम्मकथिक धम्मदिन्ना राजगृह नगरकी एकजना सेठ विशाख उपासकसँग विवाह बन्धनमा बाँधियो। विशाख उपासक पनि थियो, विशाखा उपासिका पनि छ, होइन? त राजगृह नगरमा 40 कोटी धन भएका विशाख उपासक बिम्बिसार राजाका अति नै घनिष्ठ विश्वासी मित्र पनि थिए। राजासँग अत्यन्त घनिष्ठ मित्र। अब एक त बिम्बिसार राजा पनि धार्मिक राजा, न्याय, निसाफ, शान्ति, सुरक्षा, धर्मचेतना भएको राजा। अब त्यस्ता राजासँग सत्सङ्गत गर्ने विशाख उपासक पनि त्यस्तै किसिमको मन हृदय भएको उपासक सेठ पनि थियो। त्यसैले यो विशाख उपासक र तपाईंको बिम्बिसार राजाको सम्बन्ध चाहिँ अति नै घनिष्ठ थियो, भावनात्मक रूपमा पनि र राज्यको विभिन्न कार्यविधिहरूमा पनि। अब सेठ भएको कारणले गर्दाखेरि राजासँग निकटतम सम्बन्ध थियो, घनिष्ठता पनि थियो र एक आपसमा विश्वास पनि एकदम प्रगाढ थियो। त त्यति बेला भगवान बुद्धले बिम्बिसार राजालाई वचन दिएर जानुभएको थियो।
मैले बुद्धत्व प्राप्त गरेँ भने अवश्य पनि राजगृह नगरमा आउनेछु भनेर भगवान बुद्धले वचन दिएर जानुभएको थियो नि त, हैन? त बिम्बिसार राजाले त खासमा भगवान बुद्धलाई त आदि राज्य दिएर, हैन, राज्य सञ्चालन गर्नु भनेर नै अनुरोध पनि गर्नुभएको थियो। तर भगवान बुद्धले जबकि मैले कपिलवस्तु राज्य त छोडेर आएँ भने अब यहाँ आएर अर्को राज्य म कसरी सञ्चालन गरौँ, त्यो त हुनै नसक्ने कुरा भयो। महाराज, मलाई कुनै अब राज्यको मोह छैन, मैले त कपिलवस्तु जस्तो समृद्धशाली राज्य त्यागेर आएको, म त ज्ञानको खोजीमा निस्किएको, सत्यको खोजीमा निस्किएको, मुक्तिको खोजीमा निस्किएको, हैन भनेर भगवान बुद्धले बिम्बिसार राजालाई उत्तर दिनुभएको बेलामा बिम्बिसार राजाले पनि अचम्मित भएर, ओहो, राज्य सुख भन्दा पनि विपुल सुख त्यो कस्तो सुख होला जुन सुखको लागि राज्य सुख पनि त्याग गर्न सक्छ, हैन? हे सिद्धार्थ, तपाईले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भने, तपाईको खोज टुङ्गियो भने अवश्य मलाई भेट दर्शन दिनुहोला। म पनि जानौँ न, म पनि बुझौँ न, कस्तो ज्ञान रहेछ, कस्तो मुक्ति रहेछ, कस्तो त्यो मार्ग रहेछ। राज्य सुख पनि झिनो मसिनो लाग्ने त्यो कस्तो सुख हो, म पनि त जानौँ, म पनि त बुझौँ। ठिकै छ हे सिद्धार्थ कुमार, तपाईको इच्छा अनुसार नै होस्, तपाईको इच्छा अनुसार नै होस्, तर ज्ञान लाभ भइसकेपछि अवश्य पनि राजगृहमा दर्शन भेट दिनु आउनुहोला भनेर त्यति बेला नै बिम्बिसार राजाले भगवान बुद्धलाई निमन्त्रणा गर्नुभएको थियो, प्रार्थना पनि गर्नुभएको थियो, हैन? त्यही प्रार्थना, त्यही वचनलाई भगवान बुद्धले पुरा गर्नुभयो। बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भगवान बुद्ध राजगृह नगरमा बिम्बिसार राजालाई दर्शन भेटको लागि आउनुभयो, हैन? आउनुभयो। त्यति बेला बिम्बिसार राजा अत्यन्त खुसी भएर जनसागर ओर्लिए झैँ ओर्लिएर भनिन्छ त्यति बेला 12 लाख जनसङ्ख्या, हैन, जनसङ्ख्या भन्दा पनि जनताहरूको मास लिएर बिम्बिसार राजा भगवान बुद्धलाई भेट्न गयो भनेर पनि उल्लेख पाइन्छ कतै कतै है। अब 12 लाख जति, अब ठ्याक्कै 12 लाख त नभनौँ होइन, 12 लाख जति होइन, जनसागर जनसमूहका साथ बिम्बिसार राजाले भगवान बुद्धको प्रथम दर्शन भेट गर्नुभएको थियो, हैन? त ती 12 लाख जति उपासक उपासिकाहरू जनसागरमा यो विशाख उपासक पनि थियो के, त्यति बेला विशाख उपासक पनि थियो। पहिलो दर्शन भेटमै भगवान बुद्धले अत्यन्त गम्भीर देशना गर्नुभएको थियो, हैन? त भगवान बुद्धको अत्यन्त गम्भीर उपदेश धर्म देशना सुनेर बिम्बिसार राजा सहित 11 लाख जति उपासक उपासिकाहरू श्रोतापन्न फलमा प्रतिष्ठित भएका थिए भनेर पनि उल्लेख पाइन्छ, जसमा यो बिम्बिसार राजा पनि श्रोतापन्न भए र उसका साथी मित्र सेठ विशाख उपासक पनि श्रोतापन्न फलमा प्रतिष्ठित भएका थिए। त्यसैले यो विशाख उपासक चाहिँ श्रोतापन्न भएका व्यक्ति हुन्।
भगवान बुद्धको पहिलो उपदेश सुनेर बिम्बिसार राजा जस्तै यो विशाख उपासक पनि श्रोतापन्न फलमा प्रतिष्ठित आर्य पुद्गल हुन्। त बिम्बिसार राजा त तपाईको भगवान बुद्ध कहाँ त दिनकै 3 पल्ट जानुहुन्छ भन्ने उल्लेख छ, सेवाको लागि हाजिर हुन जाने। र बिम्बिसार राजासँग सङ्गत गर्ने विशाख त्यो उपासक पनि त बिहारमा त जाने नै भयो नि त अब, हैन र? समय मिलाएर बिहारमा त जाने नै भयो। त धर्मदेशना सुन्न जाने क्रममा राजगृह नगर वेलवना राम विहार जुन बिम्बिसार राजाले दान गर्नुभएको थियो, त्यही विहारमा गएर विशाख सेठले धर्मदेशना सुन्न जानुहुन्थ्यो। त एक दिन धर्मदेशना सुनेर आउँदाखेरि अब पहिल्यै श्रोतापन्न भएको थियो विशाख उपासक। पछि धर्मदेशना सुनेर आइसकेपछि त विशाख उपासक त सकृदागामी भएर फर्के, सकृदागामी भएर फर्के। अब श्रोतापन्न भन्दा पनि माथि चढ्यो, श्रोतापन्न भन्दा पनि माथिल्लो ज्ञान तह फलमा प्रतिष्ठित भयो। अब श्रोतापन्न भयो भने मात्र पनि त तपाईको बुद्ध शासनमा त्रिरत्नप्रति अगाध श्रद्धा हुन्छ, आस्था हुन्छ, गौरव हुन्छ, हैन? त्यस्तै गरी विचिकित्सा बुद्ध धर्म सङ्घप्रति कुनै शङ्का सन्देह न रहँदैन, अगाध श्रद्धा आस्था गौरव रहन्छ। यो नाना थरीका विचिकित्सा, शीलवत परामर्श, यो सत्काय दृष्टि, यो तीन प्रकारका बन्धनहरूलाई त पहिले चोडालिसकेको। म मेरो भन्ने भाव छैन यो संसार। म मेरो भन्ने त यो व्यवहारमा व्यवहारिक विषयवस्तुहरू मात्रै हुन्, तर वास्तवमा साँच्चैकै म र मेरो भन्ने यो संसारमा के पनि छैन, सबै अनात्मा हुन्। सत्काय दिट्ठि हैन, मान अभिमान घमण्ड गर्ने, म मेरो भन्दै आफ्नो शरीर त आफूले भने जस्तो छैन यो संसारमा, कहाँ म मेरो भन्ने हुन्छ, हैन? बुद्ध धर्म सङ्घप्रतिको शङ्का सन्देह पनि दूर भयो, अतल श्रद्धा भइहाल्यो। र गलत आचरणहरू गर्ने, व्रतहरू पालन गर्ने, मिथ्या दृष्टिमा पर्ने, अन्धविश्वासमा पर्ने जस्ता अन्धविश्वासमा परेर विभिन्न यो मिथ्या आचरणहरू गर्छन् नि, व्रत भनेर धर्म कर्म लाग्छ भनेर नाना थरीकाको व्रतहरू पालन गर्ने, हैन, जुन नाना थरीका आचरणहरू गर्ने, यस्तालाई चाहिँ शीलव्रत परामर्श, अन्धविश्वास र मिथ्या दृष्टिमा परेर नाना थरीका आचरणहरू गर्नेलाई चाहिँ शीलव्रत परामर्श भनेर भनिन्छ। त्यस्ता कुरा त पहिल्यै तपाईको चाहिँ हटिसकेको श्रोतापन्न हुँदाखेरि नै। त्यसपछि पनि धर्मदेशनाहरू सुनेर आइसकेपछि लोभ, द्वेष, मोह रूपी क्लेशलाई अझै निर्मूल गरिदियो, अझै हटायो। पूर्ण रूपमा हटाउन त सकेको छैन, तैपनि हटायो। त यसरी पछि धर्मदेशना सुन्न जाँदाखेरि चाहिँ विशाख उपासकले सकृदागामी फल प्राप्त गरेर फर्के, सकृदागामी फल प्राप्त गरेर फर्के। यसरी धर्मदेशना सुनेर अत्याधिक फल प्राप्त भइरहेको थियो।
झन्झन तपाईँको चाहिँ बुद्ध धर्म सङ्घप्रति श्रद्धा आस्था गौरव बढेको कारणले गर्दाखेरि फेरि धर्मदेशना सुन्न गए, फेरि धर्मदेशना सुन्न गए, हैन। त विशाखा उपासकलाई त अब धर्म रसपान गर्ने बानी नै पर्यो। अब ए यो संसारको विभिन्न रसहरू त वास्तवमा केही होइन रहेछ। यो संसारिक रस भनेको त अतृप्त रस रहेछ, वास्तविक रस भनेको त धर्म रस रहेछ भन्ने कुरा विशाखा उपासकले जानिहाले। त्यसैले भगवान बुद्धको धर्मदेशना फेरि सुन्न गयो, तपाईँ फेरि सुन्न गयो। फेरि पनि धर्मदेशना सुन्न गएका सकृतागामी विशाखा उपासकले अन्तत भगवान बुद्धको उपदेशलाई अर्को पटक धर्मदेशना सुन्दाखेरि त अनागामी मार्गफलमा प्रतिष्ठित भयो। अनागामीमा पुग्यो भने त तपाईँको काम राग रूप राग नै तपाईँको हैन अलग भएर जान्छ नि। अनागामी फल प्राप्त भयो भने त यो काम राग, यो पञ्चकाम गुणमा आसक्त हुँदैन। अब अनागामी फल प्राप्त भयो भने चाहिँ हैन। त यो काम रागबाट बिल्कुलै अलग भइसकेपछि यो संसारिक विषयवस्तुहरूबाट ऊ अलग हुन चाहन्छ कि संसारिक विषयवस्तुमा ऊ बस्ने उसलाई इच्छा आकांक्षा हुँदै हुँदैन। अब अनागामी फल साक्षात्कार गरिसकेपछि एक दिन अनागामी फल प्राप्त गरेर घर फर्किँदाखेरि चाहिँ एउटा घटना, विशेष घटना घट्यो। के घटना घट्यो त भन्दाखेरि, जब भगवान बुद्धको धर्म देशनालाई सुनेर यो विशाखा उपासक अनागामी भएर घर फर्के, अरू अरू बेलामा जस्तो बाटो घाटोमा यता हेर्ने उता हेर्ने नाना थरीकाको कामकाजहरू गरेर घर पुग्ने थियो पहिला। त अनागामी भइसकेपछि यताउता नहेरी मानौ तपाईँको ध्यान बस्दाखेरि योगीहरू हिँड्नुहुन्छ नि त, यता पनि हेर्दैन उता पनि हेर्दैन, सिधा आफ्नो बाटोमा मात्रै लाग्छ। अब सिधा बाटो मात्र लाग्ने होइन कि शान्त दान्त इन्द्रियहरूलाई बसमा राखेर हैन विशाखा उपासिका घरतिर फर्के। अब यो धम्मदिन्ना विशाखाको जहान हैन जहिले पनि विशाखा उपासकलाई आफ्नो घरमा पर्खेर बस्नुहुन्थ्यो क्या, झ्यालमा बसेर आफ्नो श्रीमान आउलान् हैन भनेर कुरेर बस्ने रहेछ क्या यो धम्मदिन्ना चाहिँ। त अरू अरू बेलामा घर फर्किँदाखेरि चाहिँ बाहिरैबाट झ्यालमा आफ्नो श्रीमतीलाई देख्यो भने, धम्मदिन्नालाई देख्यो भने विशाखा उपासिका टाढैबाट मुसुक्क हाँसेर ल्याउँथ्यो। अनि धम्मदिन्ना पनि मुसुक्क हाँसेर डुर्र तल ओर्लेर विशाखा उपासकलाई ढोकैमा लिन आउनुहुन्थ्यो। घरमा पस्दाखेरि हात समाएर पस्थ्यो, भर्याङ चढ्दाखेरि पनि हात समाएरै चढ्थ्यो। कोठामा गएर सँगै बसेर दुःख सुखका कुराहरू गर्थ्यो हैन। अब श्रीमान श्रीमती बीचको माया प्रेम बढ्थ्यो पहिला पहिला। त्यसरी दिनचर्या चलिरहेको थियो, सुखशैलसँग दिनचर्या चलिरहेको थियो। सकृतागामी भएसम्म त त्यस्तो दिनचर्याहरू चलिरहेको थियो। तर आज त के भएर आए? अनागामी भएर आए।
अब अनागामी भइसकेपछि त्यो यो काम गुणमा पञ्चकाम गुण हैन, काम राग हटिसकेको हुन्छ, हुँदैन उनीहरूलाई हैन। अब त्यो हिसाबले बिहारबाट घरमा फर्किँदाखेरि पनि विशाखा उपासक पहिला जस्तो थिएन। इन्द्रियलाई संयम गर्दै शान्त दान्त रूपले बाटोभरि शान्त दान्त इन्द्रिय राखेर मानौ कुनै ध्यान बसिरहेको योगी जस्तो आर्य मौन भएर यताउता नहेरिकन इन्द्रियलाई संयम राखेर घरमा आइरहनु भएको थियो। अनि घर पुग्दाखेरि पहिला जस्तो आफ्नो घरमा यसो हेऱ्यो, झ्यालमा बसिरहेकी धम्मदिन्नाले आज पनि मेरो श्रीमान आयो भनेर मुस्कान दियो। अब पहिला त दुवैले मुस्कान दिन्थ्यो, यो पालि चाहिँ भयो के त भन्दाखेरि धम्मदिन्नाले चाहिँ मुस्कान दियो, तर विशाख उपासकले चाहिँ मुसुक्क मुस्कान दिनु भएन हैन। अनि दगुडेर तल ढोकासम्म लिन गयो। पहिला भए हात समाएर तपाईँको भर्याङ चढ्थ्यो, आज त न हात समाउँछ। कस्तो मिठो मिठो कुरा गर्थ्यो बाटोभरि, त्यो हात समाएर चाहिँ माथि चढ्दाखेरि पनि कस्तो बात गर्थ्यो, आज त बात पनि छैन, कुराकानी पनि छैन। धम्मदिन्नालाई अलिकति फरक लाग्यो। हुन त उसलाई चाहिँ झ्यालमा बस्दै गर्दाखेरि उसले मुस्कान दिँदै गर्दा पनि मुस्कान नदिएपछि नै उसलाई लागेको थियो, आज मेरो श्रीमान विशाखलाई के भएको रहेछ, हाँस्दा पनि हाँस्दैन हैन भनेर मनमा त उठिसकेको थियो। यसो हेर्छ त आज हाउभाउ पनि अर्कै छ, पहिला जस्तो चञ्चल थिएन। इन्द्रियहरू संयम राखेर मानव योगी ध्यान बसिरहेका साधक साधिकाहरू जस्तै पो आइरहेको रहेछ त, केही त छ भा भनेर पहिल्यै मनमा लागेको थियो। बाटोमा त हात समाएर जानु पर्थ्यो, हात पनि समाउन मानेन। कुराकानी गर्न खोज्छ कुराकानी पनि गर्दैन। ल हेर्नुहोस् त, हाँस्दा पनि हाँस्दैन, कुरा गर्दा पनि कुरा गर्दैन, हात पनि समाउँदैन। अब पहिला त हात समाएर माथि चढ्थ्यो, आज त हात पनि समाएन। कोठामा गएर पहिला भए सँगै बस्थ्यो, आज त सँगै पनि बसेन, मानौ छोला कि छोला कि भनेर टाढा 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 जान्थ्यो। यस्तो व्यवहारले धम्मदिन्नालाई अलिकति मनमा कस्तो कस्तो लाग्यो के तपाईँको चाहिँ खल्लो खल्लो लाग्यो, के भएको होला हैन। पहिला पहिला भएको भए त मेरो श्रीमानले टाढैबाट मुस्कान दिएर ल्याउँथ्यो, म पनि मुसुक्क हाँस्थेँ, दगुरेर गएर आफ्नो श्रीमानको हात समाटेर हैन हामी घरभित्र छिर्थ्यौँ। कोठामा आएर सँगै बसेर दुःख सुखका कुराहरू पनि गर्थ्यौँ हैन। आज त मलाई न मुस्कान दिन्छ, न बोल्छ, न हात समाउँछ, न सँगै बस्छ। बोल्नु पर्ला कि सँगै बस्नु पर्ला कि छुनु पर्ला कि जस्तो गरेर पो टाढा टाढा भाग्छ त हैन। आज त विशाख उपासक त एक्लै भर्याङ खुरु खुरु चढ्यो त माथि। पहिला त त्यस्तो थिएन, हात समातेर सँगै भर्याङ चढ्थ्यो पहिला त, आज त त्यस्तो भएन। धम्मदिन्नालाई अचम्म भयो, के भएको होला हैन। अनि त्यसपछि त मनमा त अब कुरा राखेर बस्दैनन् नि हैन, आफ्नो श्रीमान विशाखालाई चाहिँ सोधिहाल्यो, होइन तपाईँलाई आज के भएको छ? हिजो अस्ति जस्तो तपाईँ हुनुहुन्न, आज तपाईँलाई के भयो हैन? त विशाखा उपासकले के भने त भन्दाखेरि, ए धम्मदिन्ना, के भएको छ र? मलाई त के पनि भएको छैन, सबै ठिकै छ, कुनै समस्या छैन।
हैन? त्यसपछि धम्मदिन्नाको मन त मानिरहेको थिएन। होइन, आज तपाईलाई के भएको छ? म तपाईलाई राम्रोसँग चिन्छु, राम्रोसँग जान्छु, तपाई हिजो अस्ति जस्तो होइन, आज अर्कै छ तपाई हिजो अस्ति जस्तो छैन। तपाईलाई सन्चो छैन कि? तपाईलाई कुनै समस्या भयो कि? तपाईको मनमा अरू केही नै छ कि भन्नुस् भन्दाखेरि, हे धम्मदिन्ना, त्यस्तो केही नसोच, मलाई केही भएको छैन, मलाई सन्चो पनि छ, केही भएको पनि छैन, हैन, सबै ठिकठाकै छ, चिन्ता लिनुपर्ने अवस्था छैन, चिन्ता लिनुपर्ने अवस्था छैन हे धम्मदिन्ना भनेर भन्छ। तर धम्मदिन्नाको मन त मानिरहेको छैन, उसले त व्यवहार नै अर्कै भइसकेको देखिसकेको छ। अनि धम्मदिन्ना तपाईको विशाख उपासक आफ्नो श्रीमानको नजिक नजिक जान्छ, ऊ टाढा टाढा जान्छ, छोला कि छोला कि भनेर क्या, धेरै कुरा पनि बोल्दैन, जे सोध्यो त्यही मात्र बोल्छ, धेरै पनि बोल्दैन, हैन। त्यसपछि ठिकै छ नि त, अब केही बेरपछि भन्लान् नि, अब एक्कासी अब सोधिहाले, नभनेको होला, केही न केही छ बा, आज मेरो श्रीमान विशाखलाई केही भएको छ, नत्र भने यत्तिको परिवर्तन त म कहिले पनि देखेको छैन भनेर आफ्नो श्रीमानलाई चाहिँ भोजन सोजन पकायो। भोजनको समय आयो। भोजनको समय आउँदाखेरि विशाखा उपासकले ल भोजन पस्क्यो, भोक लाग्यो, खानु पर्यो, तिम्रो हातले बनाएको खाना मिठो छ भनेर आफ्नो श्रीमतीलाई फकाई फुलाई खाने पहिला चाहिँ आज त चुपचाप आफैले खाना पस्केर आफैले एक्लै पो खान्छ बा, हैन, सँगै बसेर हामी भोजन गरौँ भन्ने विशाख उपासकले त आज एक्लै त्यो योगीहरू ध्यान बस्दाखेरि एक्लै एक्लै भोजन सेवन गर्छन् त, हैन। आज चाहिँ विशाख उपासकले हामी सँगै बसेर भोजन खाउन त पस्क्यो नभनेकन आफैले आफैलाई भोजन पस्केर खान थाल्यो। मानौ एउटा कुनै योगी भिक्षुले भोजन सेवन गरे जस्तै यताउता नहेरिकन चुपचाप, हैन, शान्त दान्तपूर्वक चाहिँ खाना खाने समयमा पनि खाँदैछु खाँदैछु खाँदैछु। खाना खानु समयमा पनि तपाईको चाहिँ अवसर पाउने बित्तिकै ध्यान भावना गरे जस्तै गरेर खान थाल्यो। अनि त ओहो, धम्मदिन्नालाई त अलिकति मनमा असाध्यै फसादै पर्यो, बाबा मुखले त केही भएको छैन भनिरहेको छ, हेर त मेरो हातबाट खाना पस्केर खाने आज आफै खाइरहेको छ, एक्लै चुपचाप खाइरहेको छ, हैन। पहिला त सँगै बसेर खाउन भन्ने मान्छे त आज चुपचाप खाएको छ, हैन। अनि एउटा ध्यान बसिरहेको योगी भिक्षुले जस्तो त्यसरी खाँदाखेरि धम्मदिन्नाको मनमा लाग्यो, सायद मबाट केही गल्ती दोष पो भयो कि, मेरो श्रीमान विशाखले मलाई भन्न अप्ठ्यारो भएर मन दुखाएर पो बसेको छ कि, मसँग रिसाएको त छैन मेरो श्रीमान, हैन भनेर मनमा धेरै कुरा खेल्यो नि त। अब के तालको बाबा, पहिला त्यस्तो थिएन। त्यसपछि धम्मदिन्नाले आफ्नो श्रीमान विशाखलाई सोधे, होइन श्रीमान महोदय, तपाईँ रिसाउनु त भएको छैन नि मसँग, मैले केही गल्ती दोष त गरेको छैन नि, होइन, मैले कुनै अपराध गरेँ कि हैन? तपाईले त मलाई सजाय पो दिइरहनु भए जस्तो गरिरहनु भएको छ त। अब पहिला भए त तपाईले चाहिँ खाना खाँदाखेरि आऊ सँगै बसेर भोजन गरौँ भन्नुहुन्थ्यो। हेर्नुहोस् त आज तपाईँ त एक्लै एक्लै चाहिँ भोजन गरिरहनु भएको छ, चुपचाप त्यो चाहिँ ध्यान बस्दाखेरि भिक्षु योगी भिक्षुहरूले खाना खाए जस्तै पो खाइरहनु भएको रहेछ। मबाट कुनै गल्ती भएको भए भन्नुहोस्, मेरो कुनै दोष भएको भए भन्नुहोस्, तर श्रीमान महोदय मलाई यसरी सजाय चाहिँ नदिनुहोस् है। मेरो गल्ती दोष मलाई देखाइदिनु, म सुधार्छु, हैन? मैले सजाय पाएको छु भने त्यो सजाय किन पाएको भन्ने कुरा पनि त जान्नु पर्ला नि। त्यसैले हे श्रीमान महोदय भन्नुहोस्, मेरो कुनै गल्ती भयो कि दोष भयो कि अपराध भयो कि भनेर चाहिँ धम्मदिन्नाले श्रीमान विशाखलाई सोधे। विशाखले के भने त भन्दाखेरि, हे धम्मदिन्ना, तिमी जस्तो सुशील हैन व्यक्तिको के दोष होला र, के गल्ती होला र? केही पनि छैन, केही पनि छैन, तिम्रो केही दोष छैन, तिमीबाट कुनै अपराध पनि भएको छैन, तिमीले आफ्नो श्रीमतीको कर्तव्य पुराका पुरा निभाएका छौ, हैन? तिमीले धर्म गरेका छौ, कर्म गरेका छौ, के को दोष हुन्छ तिम्रोमा? केही दोष छैन। तर एउटा कुरा चाहिँ आज म तिमीलाई प्रश्न पार्न सक्छु। हे धम्मदिन्ना, म भगवान बुद्धको धर्म उपदेश सुनेर आएँ। मलाई लाग्यो यो संसारिक विषयवस्तुहरू सबै अतृप्त हुन्। यो संसारिक विषयवस्तुले तृप्तता कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। यो अनित्य, यो दुःख, यो अनात्मा, यो अशुभ, यो संसार। त्यसैले यो संसारप्रति मलाई कुनै मोह नै छैन, संसारप्रति मेरो कुनै मोह छैन। त्यसैले यो संसारको विषयवस्तुमा मोहमा नपरिसकेपछि मलाई यो पञ्चकाम गुणप्रति पनि कुनै अब मोह छैन। त्यसैले हे धम्मदिन्ना, आजदेखि तिमीसँग म संसर्गको रूपमा बस्ने स्थितिमा छैन। अब श्रीमान श्रीमतीको रूपमा बस्ने अवस्था छैन। मैले भगवान बुद्धको उपदेश सुनेर यो संसारिक विषयवस्तु भनेको अशुभै अशुभ, अतृप्तै अतृप्त हो भन्ने कुरा मैले जानिसकेँ। हे धम्मदिन्ना, दुःख नमान्नु, भगवान बुद्धको धर्म त अमृत धर्म रहेछ। यो संसारिक विषयवस्तुमा अल्झेर बन्धनमा परेर हामीले दुःख भोगिरहेका रहेछौँ, दुःख भोगिरहेका रहेछौँ। त यस्तो संसारमा, संसारको बन्धनमा बाँधिएसम्म दुःखबाट मुक्त हुँदैन। सबै चिज अनित्य हुन्, दुःख हुन्, अनात्मा हुन्, हैन? त्यो कुरा मैले जानिलिएँ, बुझिलिएँ, बोध गरिलिएँ। अब मलाई यो संसारिक विषयवस्तुमा कुनै मोह छैन, कुनै मोह छैन। यो लोकबाट उत्तर भएर जाने, पार तरेर जाने लोकोत्तर धर्मलाई पनि भगवान बुद्धबाट मैले सुनिसकेँ, बुझिसकेँ, जानिसकेँ, हैन? त्यसैले आजबाट श्रीमान श्रीमतीको रूपमा हामी रहन सक्दैनौँ। श्रीमान श्रीमतीको रूपमा रहने स्थिति पनि छैन अब। हे धम्मदिन्ना, यस्तो अवस्था आएको हुनाले तिमीलाई आफ्नो माइतीतिर जान सक्छौ। मेरो व्यवहारले तिम्रो मन दुख्यो, मैले तिम्रो चित्त दुखाएँ भने अब त श्रीमान श्रीमतीको सम्बन्धमा रहेर बस्न पनि सक्दैन। यदि तिमीलाई मैले मन दुखाएँ भने तिमी आफ्नो माइती जान सक्छौ, जति धन चाहिन्छ लिएर जाऊ, मलाई यो संसारिक धनप्रति कुनै आसक्त नै छैन। लोकोत्तर धर्मलाई मैले प्राप्त गरेर आएँ, यो लौकिक त्यो धन, यो सम्पत्ति यो के हो र, हैन? त्यसैले ए धम्मदिन्ना, तिमीले दुःख नमान्ने हो भने जाऊ, जति चाहिन्छ लिएर जाऊ, मलाई त यो संसारिक बन्धनमा अब बाँधिराख्नु छैन, बाँधिराख्नु छैन भनेर पो भन्छ बा। भनेपछि धम्मदिन्नाले थाहा पाइहाले, ओहो भगवान बुद्धको धर्मदेशना सुनेर आएको रहेछ त, यसरी चाहिँ बडा विचित्र देखिन थालेको, विचित्र देखिन थालेको, हैन? त्यसपछि धम्मदिन्नाले आफ्नो श्रीमान विशाखालाई सोधे, हे स्वामी, हे श्रीमान महोदय, के त यस्तो लोकोत्तर धर्मलाई पुरुषहरूले मात्र प्राप्त गर्न सक्छन् कि स्त्रीहरूले पनि सक्छन् त? पुरुषहरूले मात्र प्राप्त गर्ने यो धर्म हो कि स्त्रीहरूले पनि प्राप्त गर्ने धर्म हो? त्यसपछि विशाखा उपासकले भने, हे धम्मदिन्ना, हे धम्मदिन्ना, यो लोकोत्तर धर्मलाई पुरुषहरूले मात्र प्राप्त गर्न सक्छ, स्त्रीहरूले गर्न सक्दैन भन्ने हुँदैन। जसले शील समाधि प्रज्ञाको अभ्यास गर्छ उसैले प्राप्त गर्छ, यसमा महिला पुरुष भनेको हुँदैन, हैन? जसले उद्योग अभ्यास गर्छ, मेहनत गर्छ, उसले उपनिश्रय सम्पत्ति प्राप्त गर्छ, उसले विपुल सुख प्राप्ति गर्दछ, विपुल सुख प्राप्ति गर्दछ, हैन? यो चाहिँ महिला र पुरुष भनेर छुट्याइएको छैन, जसले अभ्यास गर्छ उसले प्राप्त गर्छ। त्यसैले महिला पुरुषहरूले प्राप्त गरेको यो लोकोत्तर धर्मलाई महिलाहरूले पनि उद्योग र अभ्यास गर्यो भने महिलाहरूले पनि प्राप्त गर्न सक्छ भनेर भन्छ। ओहो, संसारिक दुःखबाटै मुक्त भएर जाने धर्म, संसारको उपकार गरेर जाने यो धर्म, हैन? भनेपछि बरु म माइती किन जाउँ, बरु बुद्ध शासनमा, हैन, त्यही लोकोत्तर धर्मलाई म पनि प्राप्त गरेर देखाउँछु, म पनि प्राप्त गरेर देखाउँछु। कस्तो हुँदो रहेछ त यो धर्म रस भनेको, म पनि अब जानी लिउँ न त भनेर धम्मदिन्नाले के भने त भन्दाखेरि आफ्नो श्रीमान विशाखालाई, यदि तपाईले प्राप्त गर्नुभएको लोकोत्तर धर्मलाई पुरुषहरूले मात्रै होइन स्त्रीहरूले पनि प्राप्त गर्न सक्छ भने त्यो लोकोत्तर धर्म प्राप्तिको लागि म पनि अब बुद्ध शासनमा प्रव्रजित भएर धर्म कर्मको अभ्यास नै गर्छु। म पनि अब बुद्ध शासनमा प्रव्रजित भएर जान्छु। हे श्रीमान महोदय, मलाई बुद्ध शासनमा प्रव्रजित हुने अनुमति दिनुहोस्। म प्रव्रजित हुन चाहन्छु, म प्रव्रजित हुन चाहन्छु भनेर धम्मदिन्नाले विशाखा आफ्नो श्रीमानलाई प्रस्ताव गरे। अब बिहा गरिसकेपछि त श्रीमानको अनुमति पनि चाहिन्छ, हैन? बिहा गरिसकेपछि श्रीमानले श्रीमतीको अनुमति चाहिन्छ, श्रीमतीलाई श्रीमानको अनुमति चाहिन्छ प्रव्रजित हुनको लागि, हैन? जब धम्मदिन्नाले आफू बुद्ध शासनमा प्रव्रजित हुन्छु भनेर श्रद्धा व्यक्त गरे, विशाखा उपासकको मन त फुरुङ्ग भयो। ओहो, विशाखा उपासकले हात जोडेर साधु साधु साधु, हे धम्मदिन्ने साधु साधु, म पनि तिमीलाई यस्तै मार्गमा हिँडाउन चाहन्थे, म पनि तिमीलाई यस्तै मार्गमा हिँडाउन चाहन्थे, तर तिम्रो मनोभावलाई बुझ्न नसकी मैले केही नभनेको मात्रै हो। मलाई त पहिलादेखि लागेको थियो म पनि बुद्ध शासनमा प्रव्रजित भएर जान्छु, तिमी पनि बुद्ध शासनमा प्रव्रजित भएको हेर्न चाहन्छु, हैन? मलाई पनि त्यस्तै लागेको थियो, तर चाहिँ तिम्रो मनोभावलाई यसो मैले चाहिँ निहालेर हेर्दाखेरि मैले तिम्रो त्यो मनोभावलाई बुझ्न चाहिँ सकेन। त्यसैले हे धम्मदिन्ना, तिमी चाहन्छौ भने प्रव्रजित भएर जाऊ भन्न नसकेको कारण चाहिँ त्यो हो, हैन? अनि विशाखा उपासकले धम्मदिन्ना प्रव्रजित हुन्छु भन्ने भावलाई, हैन, सुनेपछि खुसी भएर, ओहो, हर्षित भएर यो विशाखा उपासकले यो कुरालाई चाहिँ बिम्बिसार राजा कहाँ खबर दिन पठाए। आफ्ना, हैन, तपाईँको चाहिँ मित्र, विश्वासिलो मित्र, साथी भने पनि उयो हो, हैन। यसरी धम्मदिन्ना बुद्ध शासनमा प्रव्रजित हुन्छु भनेर श्रद्धा व्यक्त गर्ने बित्तिकै विशाखा उपासक उसको श्रीमानले अवश्य पनि तिमी चाहिँ प्रव्रजित भएर जान सक्छौ भनेर अन्तत यो धम्मदिन्ना एकजना सेठको चाहिँ, हैन, घरमा विवाह गरेर गइसकेको भए तापनि अन्तत बुद्ध शासनमा प्रव्रजित हुन्छु, म पनि प्रव्रजित हुन्छु। अब पुरुषहरूले त तपाईको प्रव्रजित भएर मार्गफल प्राप्त गर्न सक्छ भने म पनि स्त्री भए पनि यो विशाखा उपासकले जस्तै मेहनत परिश्रम गरेर मार्गफल प्राप्त गर्नेछु भनेर अन्तत विशाखा उपासक पनि लागे र धम्मदिन्ना पनि अब बुद्ध शासनमा प्रव्रजित हुनको लागि अब श्रीमानसँग अनुमति लिन थाल्यो, हैन? त्यसपछि विशाखा उपासक आफ्नो श्रीमती धम्मदिन्ना प्रव्रजित हुन्छु भन्ने इच्छा व्यक्त गरेको सुन्दा साथ त मनै फुरुङ्ग, मनै दङ्ग भयो। अब के हुन्छ होला त? प्रव्रजित भएर के हुन्छ होला त? अब कस्तो हुन्छ होला त? आज चाहिँ यो धम्मदिन्ना चाहिँ अन्तत आफ्नै श्रीमानको व्यवहारलाई देखेर अचम्मित भएर अन्तश माइती जाने भए जाऊ, जति पैसा चाहिन्छ तिमीलाई लिएर जाऊ, यो सारा सम्पत्ति लिएर जान्छौ भने पनि लिएर जाऊ, ल जाऊ भनेर भनेपछि त यो विशाखा उपासकलाई पनि त यो के भन्छ धम्मदिन्नाले पनि त सोचे नि, ओहो त्यत्रो त्याग गर्न सक्ने कस्तो धर्म, हैन? र अन्तत जति धन लिएर जानुपर्छ जाऊ, माइतीतिर जाऊ भनेको यो चाहिँ धम्मदिन्ना अन्तत म माइती जानु भन्दा पनि बुद्ध शासनमा प्रवेश गर्नु जाति। अब श्रीमानले नै भनिसक्यो, अब हामी श्रीमान श्रीमती बीच कुनै अब सम्बन्ध रहँदैन, श्रीमान श्रीमती जस्तो हामी बस्दैनौँ। तिमीलाई मैले यस्तो व्यवहारले तिमीलाई दुःख लाग्छ भने तिमी माइती जान सक्छौ, जति धन चाहिन्छ लिएर जाऊ, हैन, सबै लिएर जाऊ भने सबै लिएर जाऊ, हैन भनेर भनाइकोमा ठ्याक्कै उल्टो के गर्यो त भन्दाखेरि कहाँ माइत जाने, म पनि अब पुरुषहरूले प्राप्त गरेको त्यो लोकोत्तर धर्मलाई म पनि महिलाहरूले पनि प्राप्त गर्न किन नसक्नु भनेपछि त अब धम्मदिन्ना पनि बुद्ध शासनमा प्रव्रजित हुने इच्छा प्रकट गरे। तसरी इच्छा प्रकट गरिसकेपछि विशाख उपासकले पनि आफ्नो श्रीमतीलाई चाहिँ बुद्ध शासनमा प्रव्रजित गराउने मनसाय व्यक्त पनि गरे, धेरै खुसी पनि भयो है। त्यसैले आफ्नो श्रीमान वा श्रीमतीलाई म प्रव्रजित हुन्छु भनेर भन्दै गर्दाखेरि खुसीका साथ ल जाऊ जाऊ जाऊ, तिमी चाहिँ प्रव्रजित हुनु हुने प्रव्रजित हुन जाऊ भनेर यसरी कमै व्यक्तिहरूले मात्रै भन्छ। किन भन्दाखेरि कमै व्यक्तिहरूले मात्रै भगवान बुद्धको धर्मलाई जानेको हुन्छ नि त, त्यही कारणले गर्दाखेरि हो नि त उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू 9 पनि बज्न लागेको छ। आजको लागि देशना चाहिँ यति नै गर्नु पर्ला। अब यो धम्मदिन्ना भोलि चाहिँ धम्मकथिक अग्र श्राविका कसरी बन्छ भन्ने तेस्रो भाग वा अन्तिम भागको रूपमा भोलिको देशना पनि तपाईहरूले सुन्न सक्नुहुनेछ। भोलि मात्रै देशना गर्नु पर्ला। आजको लागि चाहिँ यति नै। भवतु सर्व मङ्गलं, भवतु सर्व मङ्गलं। र अब चाहिँ पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ है। यहाँ हाम्रा उपासिका हुनुहुन्छ मचानानी उपासिका है, मचानानी उपासिका र मचानानी महर्जन र बेखा महर्जन, उहाँ हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ। उहाँहरूको वैवाहिक जीवन 43 वर्ष पुगेको उपलक्ष्यमा उहाँहरूको वैवाहिक जीवन अझै सुखद रहोस् भन्ने कामना गर्दै परित्राण पाठ गर्नुको निमित्त भनेर रु 500 श्रद्धा दान पनि व्यक्त गरेर पठाउनु भएको छ। यो पुण्यको आनुभावले मचानानी महर्जन, बेखा महर्जन उपासक उपासिकाहरूको जीवन सुखद होस्, वैवाहिक जीवन अझै मजबुत होस्, मैत्री करुणाले भरियोस्, एक आपसमा सुख दुःखमा साथ पाओस् र जीवनको यात्रा सँगै सँगै अगाडि बढ्न सकोस्, हैन, उन्नति होस्, प्रगति होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि शुभाशिष व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिका र आजको लागि यति नै गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। हाम्रा एकजना उपासिका हुनुहुन्छ सरिना मानन्धर उपासिका, उहाँले पनि उहाँको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कामना गरेर जलपान भोजन दानको लागि रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सरिना मानन्धर उपासिकालाई पनि मुरी मुरी साधुवाद छ। यो पुण्यको आनुभावले उहाँको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने शुभाशिष पनि व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। अरू अन्यहरू केही छुटपुट भएको छ भने भन्तेलाई अवश्य पनि खबर गर्नु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ता भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै आजको मंगलबार सबैको मङ्गलमय होस् भन्ने शुभाशिष व्यक्त गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।